यो बालेनले, रविले, हर्कले, सारा साराले हाम्रो पार्टीको सम्माननीय प्रधानमन्त्री, हाम्रो आदरणीय अध्यक्ष र एमाले विरुद्ध मात्रै यति धेरै किन लेखिराखेको होला? विकास दुईटा हिसाबले हुन्छ, एउटा प्रकृतिको चिहानमाथि समृद्धिको मल, अर्को इनोभेसन सृजना। युरोप जति बन्नु बनिसक्यो, अमेरिका जति बन्नु पर्ने थियो बनिसक्यो, अब चीन बन्दैछ, भारत बन्दैछ, त्यसको बिचमा हामी छौँ। भारत यहाँ चाहिँ काठमाडौँमा बसेर दिल्ली के अरे बेजिङलाई साइजमा ल्याउन चाहन्छ, बेजिङ काठमाडौँमा बसेर दिल्लीलाई साइजमा ल्याउन चाहन्छ। चिसो भनेकै कोका कोला जस्तो भने जस्तो, खराब भनेकै एमाले, खराब भनेकै एमालेको नेताहरू जसरी भाष्य बनाइराखेको छ। तपाईँको भ्यू टावर बनायो भने विकास हुन्छ, एमाले बनायो भने खर्च गरेको हुन्छ। अनि एमाले सडक बनाइदिन्छ उहाँ तपाईँको धनगढीमा, त्यो के अरे गोपी हमालले चाहिँ बिजुली हालिदिँदो रहेछ होइन। अनि समाजमा नायक चाहिँ गोपी हमाल के। धरानमा एमाले उहिले सडक बनाइदिएको थियो, अहिले हर्क साम्पाङले पाइप बोक्यो, नायक हो के। सधैँ म चाहिँ तल तल जिल्लाहरूमा जाने पत्रकारहरूले चाहिँ हेर्नुहोस् दुःखको गीत गाएको छ, जिल्लामा सिडिओ बोलाएको छ, डिएसपी बोलाएको छ, प्रमुख जिल्ला अधिकारी बोलाएको छ, अनि 5000 तलब पाएनौँ भनेर। पत्रकारिताले मार्क्सवाद, लेनिनवाद र जनताको बौद्ध लेनिनको आलोकमा हेर्नुपर्छ। यसको उत्पादन सम्बन्धलाई, यसको वितरण प्रक्रियालाई पत्रकारितामा जस्तो हामीले पत्रकारितालाई पनि समाज विकास क्रमसँगै राखेर हेर्नुपर्छ। हामीले भन्ने गरेको होइन, आदिम साम्यवादी, दास, सामन्तवाद, अहिले दलाल पुँजीवादी भनेको हामीले सामन्तवादको भर्खरै अस्ति विदाई गऱ्यौँ। खास गरी दाईहरूको पुस्ताले विदाई गर्नुभयो, उहाँहरूले नेतृत्व गरेर सडकमा उहाँहरूको नेतृत्व थियो होइन, त्यसको संरक्षक राजा थिए, त्यसको हामीले विदाई गऱ्यौँ। त्यसपछि अहिले दलाल पुँजीवादी युग छ। दास युगमा अथवा सामन्तवादी युगमा अथवा आदिम साम्यवादी युगको त्यो सञ्चारको आयाम र पुँजीवादी समाजको सञ्चारको आयाम फरक हुन्छ, त्यसको उत्पादन सम्बन्ध, वितरण प्रक्रिया फरक हुन्छ। हामीले यो फुट्याउनुपर्छ, अनि मात्रै हामीले सही हिसाबले चाहिँ तपाईँको सञ्चारलाई बुझ्न सक्छौँ। कान्तिपुर नागरिक अन्नपूर्ण जे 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 भन्नु न, हामीले आइडल मान्छौँ, तर उसको पनि उत्पादन सम्बन्ध, वितरण प्रक्रिया अनि त्यसको अर्थ राजनीति बुझ्नु पऱ्यो नि त। हामीले त्यो बुझे मात्रै यो पत्रकारितालाई सही हिसाबले पर्खेल्न सक्छौँ भन्ने लाग्छ। त्यसकारण मैले अघि भनेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले 27 वर्ष हाम्रो इतिहास गौरवमय थियो। अब हाम्रो सामान्यमा प्रश्न छ, तिमीहरू के गर्छौ, दाईहरूको प्रश्न छ, तिमीहरूको औचित्य आवश्यकता के हो? मार्क्सले एउटा कुरा भन्छ, मान्छेले आफ्नो भविष्य आफै बनाउँछ, तर बनिसकेको परिस्थितिमा टेकेर बनाउँछ। अब हामी नयाँ यात्रा तय गर्छ प्रेस चौतारी नेपालले, तर यो 27 वर्षको बनेको परिस्थितिको टेकेर हामी बनाउँछौँ। त्यसको लागि हामीले दुईटा काम गर्छौँ, तिनवटा काम गर्छौँ। म आज संयोगले भानु दाई हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई कुरा सुनाउन पाउँदा पनि मलाई चाहिँ खुसी लागेको छ। दाई, हामी अब प्रेस चौतारी नेपालले तिन चारवटा काम गर्छौँ भन्ने लाग्छ। पहिलो काम चाहिँ खास गरी तपाईँहरू त यो उपत्यकाको काठमाडौँको साथीहरू, हामी केन्द्रमा पत्रकारिता गर्ने साथीहरू छौँ, तपाईँहरूलाई लाग्न सक्छ यो बालेनले, रविले, हर्कले, सारा साराले हाम्रो पार्टीको सम्माननीय प्रधानमन्त्री, हाम्रो आदरणीय अध्यक्ष र एमाले विरुद्ध मात्रै यति धेरै किन लेखिराखेको होला, अथवा हामीमा केही कमजोरी पो छ कि भन्ने पनि तपाईँको मनमा प्रश्न हुन्छ। तर हामीले यसलाई दुईटा हिसाबले हेर्नुपर्छ साथीहरू। आजको हाम्रो अर्थशास्त्रीहरूले के भन्छन् भने आजको विश्व युरोपदेखि अमेरिकादेखि विश्वको अर्थव्यवस्था युरोपतिर सर्दैछ। यो दक्षिण एसियाली युग हो, माथि चीन छ, तल भारत छ, उता अमेरिका छ, उता पश्चिमा युग छ। भनेको अब त्यसको एसियाको केन्द्र चीन हुँदैछ, भारत हुँदैछ होइन। विकास दुईटा हिसाबले हुन्छ, एउटा प्रकृतिको चिहानमाथि समृद्धिको मल, अर्को इनोभेसन सृजना। युरोप जति बन्नु बनिसक्यो, अमेरिका जति बन्नु पर्ने थियो बनिसक्यो, अब चीन बन्दैछ, भारत बन्दैछ, त्यसको बिचमा हामी छौँ। उनीहरू चाहन्छ अमेरिका युरोप चाहिँ यो काठमाडौँमा बसेर चीन हेर्न चाहन्छ, दिल्ली हेर्न चाहन्छ होइन। भारत यहाँ चाहिँ काठमाडौँमा बसेर दिल्ली के अरे बेजिङलाई साइजमा ल्याउन चाहन्छ, बेजिङ काठमाडौँमा बसेर दिल्लीलाई साइजमा ल्याउन चाहन्छ। र उनीहरू के चाहन्छन् भने यहाँ चाहिँ कुनै पनि बलियो शक्ति, राष्ट्रिय शक्ति नहोस्, उनीहरूको क्रीडास्थल, हामी पराधीन हौ भन्ने उनीहरू चाहन्छन् के। त्यसकारण अहिले तपाईँले जुनसुकै हिसाबले हिसाब गर्नुहोस्, यसको बलियो राष्ट्रिय शक्ति भनेको त नेकपा एमाले हो। यसको नेतृत्वकर्ता हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। त्यसकारण यी सबै तपाईँको अघि मैले भनेको यो अर्थ राजनीतिक कारणले, सारा कारणले चाहिँ हाम्रो पार्टीको नेताहरूको, हाम्रो श्रद्धेय अध्यक्षज्यूको, हाम्रो आन्दोलनको गलत बिम्ब, गलत भाष्य बनाइराखेको छ। चिसो भनेकै कोका कोला जस्तो भने जस्तो, खराब भनेकै एमाले, खराब भनेकै एमालेको नेताहरू जसरी भाष्य बनाइराखेको छ। हामी भ्रमित हुनु हुँदैन।
यो भनेको एमालेलाई कमजोर बनाउने कुरा मात्रै होइन, यो नेपाललाई, नेपालको स्वाधीनतालाई, नेपालको अखण्डतालाई, त्यसको संरक्षक एमाले हो, त्यसको अध्यक्ष हाम्रो श्रद्धेय अध्यक्ष हो। हामीले त्यो बुझाइका साथ हामीले कलम चलाउनुपर्छ भन्ने लाग्छ, यस कारण हो। दोस्रो, तपाईँहरूले हामीले आशाको सञ्चार गर्नुपर्छ। हेर्नुहोस्, हामीले तपाईँको यहाँ हेऱ्यौँ भने चाहिँ देशमा केही बनेको छैन जस्तो आँधी हुरी चलाएको छ, निराशाको आँधी हुरी चलिरहेछ, केही केही नभए जस्तो। एउटा समाज, एउटा तपाईँ हाम्रो पुस्ता र नेपाली समाजलाई डिप्रेसनमा लैजाने टालको तपाईँको निराशाको आँधी हुरी चलाएको छ। तर यहाँ हाम्रो उपाध्यक्षज्यू, हामी धेरै जिल्ला पुगेर आयौँ, जिल्ला अधिवेशनको क्रममा देश यसरी बनेको छ। पोखरा जानुहोस्, भैरवा जानुहोस्, विराटनगर जानुहोस्, देश यसरी बनेको छ नि त। तर त्यसको बारे हामीले सही हिसाबले तपाईँको चाहिँ सूचना दिनै सकेका छैनौँ। देश बन्दैछ भने सन्देश प्रवाह गर्न सकेका छैनौँ। रविहरूले, हर्कहरूले, बालेनहरूले चलाएको निराशाको आँधी हुरीमा हाम्रो एउटा सिङ्गो पुस्तालाई डिप्रेसनमा लैजाने गरी काम गरिराखेको छ। त्यसलाई चिर्नको लागि हामीले सकारात्मक सन्देश प्रवाह गर्न सकेका छैनौँ। त्यसकारण मैले यो चाहिँ तपाईँहरू अरू प्रदेश, सबै प्रदेशभन्दा यो प्रदेशसँग मेरो चाहिँ अपेक्षा छ, हामीले त्यो गर्नुपर्छ। किनभने लेख्ने साथीहरू तपाईँहरू हो कि होइन, त्यो निराशाको आँधी हुरीलाई चिर्ने जिम्मेदारी पनि हाम्रो छ, त्यो हामीले गर्नुपर्छ भन्ने लाग्छ। र अन्तिममा म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, पत्रकारितामा फेरि पनि म भन्छु होइन, नेकपा एमाले माथि जसरी आज एक हिसाबले भारतमा एउटा बहस हुने गर्छ गोदी पत्रकारिता, म त जहिले पनि मैले लेख्दै पनि आएको छु, हाम्रो एमाले, हाम्रो पार्टीको नेता विरुद्ध निरन्तर गोदी पत्रकारिता भइराखेको छ। अरू कुनै बसाइमा तपाईँहरूसँग छलफल गराउँला, यसको हजार तर्क दिन सक्छु म चाहिँ व्यक्तिगत रूपमा, कसरी हामी माथि गोदी पत्रकारिता भइराखेको छ। अरूले तपाईँको भ्यू टावर बनायो भने विकास हुन्छ, एमाले बनायो भने खर्च गरेको हुन्छ। हेर्नुहोस् के के गरेको, के कस्तो बिम्ब नै गलत बनाइदिने कि। अरूले सडक बनायो भने समृद्धि हुन्छ, अनि एमाले बनायो भने त यो सडक त बनायो, यसमा चाहिँ गुड्ने उसमा चाहिँ के फलफुल खै भनेर क्वेसन गर्छ। अनि एमाले सडक बनाइदिन्छ उहाँ तपाईँको धनगढीमा, त्यो के अरे गोपी हमालले चाहिँ बिजुली हालिदिँदो रहेछ होइन। अनि समाजमा नायक चाहिँ गोपी हमाल के। धरानमा एमाले उहिले सडक बनाइदिएको थियो, अहिले हर्क साम्पाङले पाइप बोक्यो, नायक ऊ के भनेको। यो चिल्लाई हाम्रो चिर्ने जिम्मेदारी, यो चिरेनौँ भने फेरि हामीले यो गर्न सकेनौँ भने फेरि पनि हाम्रो नेताले, हाम्रो आदरणीय नेताहरूले भन्नुहुन्छ कि तिमीहरूको काम के हो भनेर प्रश्न गर्नुहुन्छ। त्यसकारण फेरि पनि म यो एसोसिएट प्रदेशको अघि समीरजीले जे कुरा उठाउनु भयो त्यो कुरा हामी सम्बोधन गर्ने गर्छौँ नै। यो प्रदेशलाई यहाँसम्म ल्याउनको लागि डिबिजी, ध्रुव दाई, सैन्द्रजी, अहिले समीरजी, तपाईँहरू सबैलाई, श्रीहरि दाई सबैलाई चाहिँ म सम्मान व्यक्त गर्न चाहन्छु। यो प्रदेश सबैभन्दा महत्त्वपूर्ण प्रदेश हो, सबैभन्दा क्रिम पत्रकारहरू तपाईँ हो। अघि मैले अमेरिकनले लेखक भने जस्तो अमेरिकामा राष्ट्रपतिले 4 वर्ष शासन गर्छ, तर पत्रकारीले सधैँ सधैँ शासन गर्छ। हामी त केवल यसो सङ्गठन व्यवस्थापनको लागि यसो फुलिलाएको मान्छे नहौँ, शासन गर्ने ज्ञानले हो, पदले होइन, होइन। तपाईँहरूको बिचमा उभिएर, तपाईँहरू जतिको लेख्ने पढ्ने साथीहरूको बिचमा उभिएर आफ्नो कुरा राख्न पनि मेरो लागि गौरवको विषय हो। फेरि पनि मैले भने नेता तपाईँहरू हो, यो मञ्चमा उभिएर यसले ठुल्ठुलो कुरा गरेर नभन्नु होला, नेता तपाईँहरू हो, लेख्ने मान्छेहरू हो। तर त्यति भन्दा भन्दै पनि म अन्तिममा एउटा कुरा चाहिँ अनुरोध गर्न चाहन्छु, हामी पढ्नुपर्छ साथीहरू, हामी पढेको छौँ कि छैनौँ? फेरि म भनेको तपाईँहरू भनेको होइन, पढ्नुपर्छ, लेख्नुपर्छ। अझ हामी त तपाईँको चाहिँ मार्क्सवादी हौ नि त, मार्क्सले त पुनर्जन्म, मार्क्सवादीले त पुनर्जन्ममा विश्वास गर्दैन त। यो त एक बारको जिन्दगी हो नि। एक बारको जिन्दगीमा जुन क्षेत्रमा लाग्यो त्यसमा गहिरो योगदान गर्नुपर्छ र गहिरो दखलता बनाउनुपर्छ। पत्रकार भने चाहिँ कार्ड बोकेको छ, यहाँ उभिएर चाहिँ यो पत्रकारिताको विषयमा अलिकति बोल्छ अथवा के विषयमा लेख भन्यो भने हामी लगलग काम्यौँ भने यसो दाईहरूले हेरेर अँ बाबु तिमी जाऊ भन्नुहुन्छ। त्यही भएर हामी पढ्नुपर्छ। सधैँ म चाहिँ तल तल जिल्लाहरूमा जाने पत्रकारहरूले चाहिँ हेर्नुहोस् दुःखको गीत गाएको छ, जिल्लामा सिडिओ बोलाएको छ, डिएसपी बोलाएको छ, प्रमुख जिल्ला अधिकारी बोलाएको छ, अनि 5000 तलब पाएनौँ भनेर। त्यो सिडिओको छोरोले चाहिँ पत्रकार बिहे गर्न लागेको छ भने पत्रकार बिहे गर्न, महिला पत्रकार बिहे गर्न लागेको छ भने त्यो कुनै पनि हालतमा बिहे नगर भन्छ कि, अथवा उसको के अरे बुहारी आउन लाग भनेको पत्रकारको हामीले गलत बिम्ब त्यसरी बनायौँ नि त। तर मैले भने नि त तपाईँको चाहिँ हाम्रै तपाईँ हाम्रो पुस्तामा पत्रकारिता गरेर नयाँ नयाँ आजको तपाईँको चाहिँ घर बनाउने, नयाँ नयाँ गाडी किन्ने भनेको, नयाँ नयाँ तपाईँको चाहिँ भर्सनको चाहिँ मोबाइल किन्ने भनेको समृद्ध पत्रकारहरू छन्। हामी त्यो हुनको लागि लाग्नुपर्छ। यो प्रदेशले त्यो योजना बनाओस्। म यति राखेर आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।